सङ्क्रान्ति भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो हाम्रो कालक्रमको गणना चाहिँ दुईवटा तरिकाबाट हुन्छ। एउटा सूर्यको गति अनुसार, अर्को चन्द्रमाको गति अनुसार हुन्छ। अब सङ्क्रान्ति भन्ने बित्तिकै सूर्यले एक राशिबाट अर्को राशिमा परिवर्तन गर्नेवाला दिन नै सङ्क्रान्ति हो। जस्तै साउने सङ्क्रान्तिको जो हामी प्रसङ्गमा छौँ, सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दाखेरिमा जुन दिन कर्कट राशिमा सूर्य प्रवेश गर्दछन् त्यो दिनलाई सङ्क्रान्ति भनिन्छ। भनिएको छ सङ्क्रान्ति नामसा प्रोक्ता रश्मिनाम यत्र सञ्चरः राश्यान्तर गमः सूर्यस्य दिनं सङ्क्रान्ति संज्ञकः भनेर बताइएको छ। भनेको राशि अन्तर हुँदाखेरिमा मिथुनबाट कर्कटमा प्रवेश गर्दा सङ्क्रान्ति हुन्छ, यो साउने सङ्क्रान्ति हुन्छ। भने साउन महिना चाहिँ चन्द्रमाको नक्षत्रको गति अनुसार पनि श्रावण महिनाको नामकरण गरिएको छ। जस्तो जुन महिनामा पूर्णिमा चाहिँ श्रवण नक्षत्रसँग अथवा चाहिँ जुन महिनाको पूर्णिमा चाहिँ श्रवण नक्षत्रले युक्त भएको हुन्छ त्यो महिनालाई श्रावण भनेर बताइएको छ। अब श्रावण महिनाको महत्त्व के छ भनिबक्सिन्छ भने श्रावण महिनाको महत्त्वको व्याख्या गर्दाखेरिमा एक तरिकाबाट एउटा आयामबाट मात्र व्याख्या हुँदैन, यसको चाहिँ सर्वाङ्गीण रूपमा चर्चा गर्नुपर्छ। यसको धार्मिक महत्त्व पनि छ, सांस्कृतिक महत्त्व पनि छ, प्राकृतिक महत्त्व पनि छ, ज्योतिषीय हिसाबले पनि यसको महत्त्व छ। जस्तै ज्योतिषीय हिसाबले यसको महत्त्वको व्याख्या गर्दा सूर्य जब मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुन्छ त्यो दिनबाट श्री सूर्यनारायणको गति चाहिँ दक्षिणायनतर्फ लाग्छ। कुरा बुझ्नुभयो त? त्यो जुन दिन दक्षिणायन आरम्भ हुन्छ त्यो चाहिँ देवताहरूको दिन सकिएर रातमा चाहिँ उनीहरूको सुरु हुन्छ। त्यो भनेको साउन 1 गतेबाट सूर्य दक्षिणायन हुन्छन् र त्यो दिनबाट देवताहरूको रात्रि समय सुरु हुन्छ र त्यो 6 महिनाको रहन्छ। माघ महिनामा जब मकर सङ्क्रान्ति हुन्छ, माघ महिनाबाट फेरि सूर्य उत्तरायण हुन्छन्। हो यसरी दुईवटा उत्तरायण र दक्षिणायनको कुरा यो ज्योतिषीय हिसाबले यसको महत्त्व छ भने अब प्राकृतिक हिसाबले भन्नुहुन्छ भने त श्रावण महिना वर्षा ऋतु हो, हैन? वर्षा ऋतुको कारणले गर्दाखेरिमा पुरै प्रकृतिलाई सिञ्चन गर्ने काम, प्रकृतिलाई नै चाहिँ हराभरा चाहिँ बनाउने काम यो श्रावण महिनाले गर्दछ। यहाँ अन्न उब्जिनेदेखि लिएर प्रकृतिलाई पुरै हरियाली बनाएर प्रकृतिलाई प्राण भरिदिने काम पनि, त्यसै गरिकन सांस्कृतिक महत्त्व जस्तो चाहिँ नि हामीहरूको एउटा परम्परा साउने सङ्क्रान्तिमा लुतो फाल्ने एउटा चाहिँ यो चाहिँ नि हाम्रो थाहा छ, होइन, सांस्कृतिक परम्परा छ। त्यति मात्र होइन, यो साउन महिनामा नागपञ्चमी, रक्षाबन्धन, होइन, क्वाटी पूर्णिमा, यो धेरैवटा चाहिँ यहाँ सांस्कृतिक पक्ष पनि जोडिएको छ भने अर्को चाहिँ हाम्रो शारीरिक रूपमा, हाम्रो चाहिँ नि आयुर्वेदिक रूपमा पनि यसलाई हेर्न सकिन्छ। जस्तो चाहिँ लुतो फाल्ने परम्परामा अहिले त्यो पनि म व्याख्या गरौँला, होइन, त्यो चाहिँ आयुर्वेदसँग सम्बन्धित हाम्रा शरीरका रोगहरूलाई नाश गर्नेवाला जुन पद्धति प्रक्रियाहरू छन्, हो यो यावत कुराबाट यो साउने सङ्क्रान्तिको महत्त्व अथवा साउन महिनाको महत्त्व। अब यो वास्तवमा के हो त भन्दाखेरिमा यो हाम्रो यो भारतवर्ष भन्ने जो एउटा चाहिँ नि यो ऊ छ र त्यसमा पनि उत्तरी भूखण्ड जो छ यसमा यसको ज्यादा महत्त्व। पृथ्वीका चाहिँ अनेक पृथ्वीका चाहिँ गोलार्धहरूमा अवस्थित भएका फरक फरक गोलार्धमा अवस्थित भएका देशहरूमा फरक फरक हुन्छ। यहाँ जो साउन महिनाको चाहिँ नि जुन प्रकृति चलिराखेको छ पश्चिममा ठ्याक्कै त्यो नहुन सक्छ अथवा अर्को गोलार्धमा त्यो नहुन सक्छ। त्यस कारणले यो सबैतिर यसको महत्त्व छ भन्ने कुरा चाहिँ यही साउने सङ्क्रान्तिकै दिन महत्त्व छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा व्याख्या गर्न सक्दैनौँ। तर यो भित्र लुकेको सार तत्त्व र यो भित्र लुकेको जो चाहिँ अर्थ हो, वैज्ञानिक अर्थ हो, त्यो चाहिँ सर्वव्यापक छ, सबैतिर यसको उत्तिकै महत्त्व छ। अब लुतो फाल्ने कुरा जहाँसम्म छ, यो हाम्रो विशेष गरी सनातन संस्कृति र नेपाल सनातन संस्कृति पनि भारतवर्ष, भारतवर्षमा पनि उत्तर हाम्रो उत्तराखण्ड यता उत्तरपट्टिको चाहिँ हाम्रो गोलार्ध हो, यसमा यसको ज्यादा महत्त्व छ र त्यसमा पनि नेपालीहरूको चाहिँ यो विशेष मौलिक परम्परा नै हो यो है। अब यहाँ के हुन्छ भनेपछि भने हाम्रो वर्षा ऋतु हामी खेतीपाती गर्ने, हामी त जो नेपालीहरू हौँ, हामी जो सनातनीहरू हौँ, हामी त कृषि प्रधान देशमा छौँ, हामी कृषिमा चाहिँ नि आधारित हाम्रो जीवन पद्धति छ। त्यसपछि त्यहाँ हिलो मैलो धुलो फोहोर होइन अनेक हुन्छ हो, जसबाट हामीमा विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्। अब त्यही रोगहरूलाई नै हाम्रो शास्त्रले के भनेको छ, पाप भनेको छ होइन। जो नेगेटिभनेस हो, जो नकारात्मक पक्ष हो, त्यो नै पाप हो। जो सकारात्मक पक्ष हो त्यो पुण्य हो, त्यो धर्म हो। एकदम पाप र पुण्यको व्याख्या यसरी गरेको छ शास्त्रले हो। त्यस कारणले गर्दाखेरिमा जति पनि यो चिजहरू छन्, हिलो मैलो फोहोर आदिले उत्पन्न हुने ब्याक्टेरिया फङ्गसहरू जति पनि उत्पन्न हुन्छन् हो, त्यसबाट त्यसको निराकरण गर्नको लागि, त्यसलाई हटाउनको लागि भनेर साउने सङ्क्रान्तिको दिन लुतो फाल्ने परम्परा विशेष गरिकन यो चर्मरोगसँग सम्बन्धित कुरा हो। यसको विधिविधानको बारेमा पनि हजुरहरूलाई कतिको थाहा छ, नभए हामीले जो चलिरहेको चाहिँ चलाइरहेको हाम्रो चाहिँ सनातन संस्कृतिमा त्यो दिन विशेष गरी काण्डारक पूजा हुन्छ, काण्डारक देवताको पूजा हुन्छ त्यो दिन। त्यो दिन वनस्पतिहरूलाई जम्मा गरिन्छ। जस्तो हजुरहरू हामीहरूलाई गाउँमा, म आफू पनि गाउँमा छँदाखेरिको मलाई याद छ, अब अहिले काठमाडौँमा त कति अब यो ऊ भइसक्यो होइन। हामीहरू बिहान सबेरैदेखि जङ्गलमा गएर विभिन्न प्रकारका चाहिँ नि वनस्पतिहरू ल्याउँथ्यौँ, जस्तो कुरिलोहरूदेखि लिएर अनि त्यहाँबाट कुकुरडाइनो होइन, अनि त्यहाँबाट बोजोहरू, अनि देवी सरो, पानी सरोदेखि लिएर त्यो धेरैवटा, तपाईँहरूलाई त कति त नाम पनि अब याद हुँदैन होइन, त्यो सबै कुराहरू, त्यसपछि अम्बाहरू, धानका चाहिँ नि त्यो धानको बिरुवाहरू, त्यो सबै ल्याएर हामी जम्मा गर्थ्यौँ। अनि बेलुका चाहिँ नि मठको अगाडि हामी एउटा चाहिँ नि मण्डप जस्तो, वेदी जस्तो बनाएर अनि त्यहाँबाट हामीले त्यहाँ पूजा गर्थ्यौँ। त्यो पद्धति हुन्छ, पूजाका चाहिँ विभिन्न पद्धतिहरू छन्, मन्त्रहरू छन्, त्यो सबै मन्त्रले पूजा गरेर अनि अन्तिममा हामीले अग्निदेवताको पूजा गर्छौँ। अग्निदेवताको पूजा गरेर अनि त्यो अगुल्टो भन्ने हुन्छ, दाउराको अगुल्टो भन्ने हजुरलाई थाहा छ कि छैन, त्यो अगुल्टो चाहिँ पूजा गरेर अनि हामीले चाहिँ नि त्यो अगुल्टो चाहिँ आफ्नो शरीरतिर सबैतिर घुमाएर मेरा शरीरमा भएका जति पनि दाँत होइन, अनि त्यसपछि चाहिँ दुबी अनि लुतो, विभिन्न प्रकारका चर्मरोगहरू हुन्छन् नि, हो त्यो चर्मरोगहरू चाहिँ नाश होस् भनेर हामीले मन्त्र उच्चारणसहित त्यसलाई हामीले फाल्ने त्यो परम्परा थियो। लुतो फाल्ने भन्ने बित्तिकै के हो त भन्दाखेरिमा यो चर्मरोगसँग सम्बन्धित कुरा हो। यो चाहिँ नि दूषित वातावरणद्वारा यो शरीरमा सङ्क्रमित हुन्छ र त्यो चिजलाई चाहिँ नि फाल्नको लागि एउटा पद्धति बनाइएको। अब त्यो साउन महिनामा विशेष गरी वनस्पतिहरूको पूजा हुन्छ। वनौषधीनाम पूजां च विशेषतः श्रवणे ददौ भनेर बताइएको छ। भनेको चाहिँ नि के अरे वनौषधीनाम पूजां च विशेषं श्रवणोदये रोग शमनकृतास्तावि पूजिता निश्रयात चाहिँ यसरी बताइएको छ होइन। भनेको के हो त भन्दाखेरिमा वनस्पतिको पूजा विशेष गरी श्रावण महिनामा गर्नाले हाम्रो चर्म रोग चाहिँ हामी के गर्छौँ बाट हामी छुटकारा पाउँछौँ भन्ने नै यसको चाहिँ नि ऊ हो। यो छ, स्वाभाविक हो। यो चाहिँ किनकि हाम्रो प्रत्येक 10-10 मिनटको अन्तरमा चाहिँ हाम्रो चाहिँ भाषामा परिवर्तन हुन्छ, वेशभूषामा परिवर्तन हुन्छ। हिँडाइको 10 मिनटको अन्तरालमै त्यो हुन्छ भनेर बताएको छ। भनिसकेपछि जिल्ला जिल्ला, क्षेत्र क्षेत्र त्यो अवश्य अलिअलि फरक हुन्छ, त्यो स्वाभाविकै हो। तर लुतो फाल्ने भन्ने जो मूल चाहिँ संस्कृति हो त्यो चाहिँ देशभरि नै समान छ, मात्र प्रक्रिया विधि चाहिँ केही केही फरक हुन्छ, ठाउँ अनुसार फरक हुन्छ, त्यो स्वाभाविक हो। त्यसलाई हामीले अन्य जस्तो अरू परम्परा मान्नेमा पनि फरक हुन्छ नि, ठाउँ अनुसारको फरक हुन्छ, आफ्नो कुल परम्परा होइन, आफ्नो चाहिँ नि यो त्यो अनुसारको फरक हुन्छ। त्यो चाहिँ अब यो वास्तवमा नेवार समुदाय, अब लुतो भन्ने शब्द नै मेरो विचारमा नेवार समुदाय मतलब नेवारी भाषासँग सम्बन्धित हो जस्तो लाग्छ मलाई। त्यो लुतो भन्ने शब्द नै नेवारी भाषासँग सम्बन्धित चाहिँ नि शब्द हो जस्तो लाग्छ। त्यो त मैले अलि भाषा त मैले अझै खोजिसकेको छैन, तर त्यस कारणले नेवारी परम्परासँग पनि यो जोडिएको हुनुपर्छ हैन। अब ठ्याक्कै म नेवारी यो परम्परासँग ट्याक्कै मेरो एट्याच नभए पनि यो क्षेत्री बाहुनसँग मात्र होइन, यो सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नि यो हिन्दू धर्म मान्नेहरू सबैसँग नै यो सम्बन्धित कुरा हो। र यदि चाहिँ नि त्यो परम्परा छैन भने सुरु गर्नुपर्छ, किनभने हाम्रो शरीरमा उत्पन्न भएको रोग त हामीले हटाउनको लागि त्यतातिर त चिन्तन गर्नै पर्यो नि। हामी मानव जाति प्रकृतिभन्दा भिन्न छैनौँ, हामी प्रकृतिसँग तादात्म्यपनमा रहन चाहन्छौँ। यो हाम्रो नैसर्गिक स्वभाव हो, किनभने प्रकृतिबाट नै सम्पूर्ण कुराहरूको उद्भव भएको छ, उत्पन्न भएको छ। त्यसकारणले श्रावण महिना जो वर्षा ऋतु हो, यो वर्षा ऋतु हेर्नुहोस् त पुरै प्रकृति के छ, हरियाली छ, ठिक छ। हो, प्रकृतिसँग तादात्म्यपन मिलाउनको लागि हामीले प्रकृतिको अनुकरण गरेको, यसलाई भन्छ अनुकरण सिद्धान्त। कुरा बुझ्नुभएको छ, प्रकृतिसँग अनुकरण गरेको, यसको एउटा महत्त्व यो छ। अब अर्को महत्त्व रङको पनि आफ्नो आफ्नै महत्त्व छ। रातो रङको, हरियो रङको, पहेँलो रङको, सबै रङहरूको आफ्नो आफ्नो महत्त्व छ। त्यो भएको कारणले यो हराभरा, हरियो भन्ने बित्तिकै हराभरा भरि होइन, हरियो भन्ने बित्तिकै के त भन्दाखेरिमा तपाईँको चाहिँ नि भरिपूर्णता, कुरा बुझ्नु भएन, हरा मनै आनन्द बनाउने, मनै प्रफुल्लित बनाउनेवाला रङ हो हरा, हरियो रङ। र अनि पहेँलो रङ, फेरि हरियोसँग पहेँलो रङको पनि तादात्म्यपन छ। यसको चाहिँ गहिरो रहस्य के हो भने जब बीज, म हजुरलाई बताउँछु, बीज तत्त्वमा रहँदाखेरिमा यो निर्गुण निराकार हुन्छ, यसमा कुनै रङ हुँदैन, आकार हुँदैन बीज तत्त्वमा। जब त्यो बीज अङ्कुरण हुन्छ त्यसले पहिलो रङ कुन लिन्छ त? हरियो लिन्छ। जब बीज भने बिउ जब माटोबाट निस्किन्छ त्यसको पहिलो रङ के हुन्छ? हरियो हुन्छ। हो भनेको चाहिँ नि बीज हरियो रङ हुन्छ, फल कस्तो रङमा परिणत हुन्छ? प्रायः जसो पहेँलो रङ। फल जब पाक्छ हैन, त्यो जब हामीलाई ग्राह्य हुन्छ त्यो कुन रङमा हुन्छ? पहेँलो रङमा। त बीज जब सगुण साकार रूपमा आउँछ त्यो हरियो हुन्छ, भनेको उद्भव भनेको स्टार्टिङ हैन, सुरुवात क्या। र जब त्यो इन्डिङमा पुग्छ, अन्त्यमा पुग्छ, विश्राममा पुग्छ, त्यो फल लागेर जब अन्त्यमा पुग्छ त्यो कुन रङमा पुग्छ? पहेँलो रङमा। हो, उद्भवदेखि लिएर अथवा सृष्टिदेखि लिएर अन्त्यसम्मको यो चाहिँ नि जो संयोग हो यसलाई नै हरियो र पहेँलो भनेर एउटा जीवन दर्शनसँग पनि हरियो र पहेँलो रङलाई जोड्न सकिन्छ। र त्यसैको अनुकरण जानेर होस् नजानेर होस् अब हाम्रो दिदीबहिनीहरूले व्यापक रूपमा गर्नुभएको छ। त्यो त्यस कारणले गर्दा यो सोमबार विशेष चन्द्रमाको अमृत वर्षण हुने दिन भएको कारणले, चन्द्रमा भनेको अमृत तत्त्वले युक्त भएको अमृत तत्त्वको वर्षण हुने दिन भएको कारणले गर्दा सोमबार विशेष महत्त्व छ। र सोमबार गरेको शिव आराधना एक बिल्वपत्र बेलपत्र सोमबारको दिन दुधले अभिषेक र एक पत्र भनेको तीनवटा पात भएको चाहिँ बेलपत्रमा तीनवटा पात हजुरलाई थाहा छ, यो सबैलाई थाहा छ हैन। त्यो तीनवटा पत्र भएको एक बिल्वपत्र मात्रै शिवजीलाई अर्पण गरिन्छ भने पनि उसको सम्पूर्ण मनोकामना पुरा हुन्छ। यो त सोमबारको यो महत्त्व छ। अन्य महिनाहरूको सोमबार पनि महत्त्व छ। सोमबार त सबै सोमबार शिवजीको अत्यन्त प्रिय चाहिँ दिन हो। श्रावणको महत्त्व चाहिँ के छ भन्दा श्रावण सम्पूर्ण महिना नै शिवजीको महिना भएको कारणले यो शिवजीको विशेष भएको। यसको मतलब अरू महिनामा चाहिँ महत्त्व छैन भने होइन, छ, तर सोमबार श्रावण महिना चाहिँ शिवजीको प्रिय भएको कारणले श्रावणको सोमबार विशेष महत्त्व छ। विशेष गरी महिलाहरू चाहिँ व्रतको लागि एकदमै आकर्षित र महिलाहरूले नै गर्नुपर्ने र गर्ने भन्ने खालको एउटा चाहिँ नि मानक पनि तयार भइसके जस्तो पनि देखिन्छ। धर्मप्रति, व्रतप्रति, उपासनाप्रति पुरुषहरू चाहिँ अलि व्यवस्था गरे हो कि जस्तो पनि देखिन्छ। यो गलत हो। वास्तवमा व्रत दाम्पत्य जीवनमा रहेकाहरूले एकदम बुझ्नुपर्छ। दाम्पत्य जीवन भनेको विवाह गरेका जोडीहरूले एकल व्रत बस्न मिल्दैन। वास्तवमा हरेक धर्मका अनुष्ठान यज्ञहरूमा बस्दाखेरिमा उनीहरू के गर्नुपर्दछ त भन्दाखेरिमा श्रीमान र श्रीमती सँगसँगै भएर गर्नुपर्छ। एक्लै एक्लै गरेको व्रतको फल छैन चाहिँ नभनौँ, जे होस् हुनपर्ने जति हुँदैन। त्यस कारणले व्रत पुरुषको लागि अनिवार्य छ।